आफ्टरनुन दर्शक नमस्ते। आज चाहिँ फेरि यहाँ युनिफर्मबाटै म चाहिँ भिडियो स्टार्ट गर्दैछु। किन गर्दैछु भने चाहिँ आज चाहिँ अब यो काम सकेर चाहिँ काम सक्ने साथ म चाहिँ यतैबाट चाहिँ रेडी सेडी गो गरेर चाहिँ अल्डरसोटतिर लाग्नुपर्ने छ। त्यहाँ चाहिँ छ आज हाम्रो विशेष कार्यक्रम रामेछाप जिल्लावासीको सानो भेटघाट। अब हुनु त अब रामेछाप जिल्लाको टन्नै छौँ मान्छे, तर अब कोही आउनु भ्याउनुहुन्छ कोही आउनुहुन्न, तर आउनेहरू जति चाहिँ हामी चाहिँ गएर चाहिँ यसो भेटघाट गरौँ भन्ने हेतुले चाहिँ जाँदैछु। पार्टीमा पुग्नु हुनेहरूको फोन आएको आएकै आएको आएकै गर्यो। म चाहिँ यहीँ रेडी सेडी अब जस्तो छ जे छ रेडी भएर चाहिँ लागेँ अल्डरसोटतिर। अब त्यहाँ के के हुन्छ कसो हुन्छ हजुरहरूलाई यही भिडियो मार्फत देखाउनेछु। हामी धेरैजना त छैनौँ, तर पनि थोरै भए पनि अब यसो भेटघाटको कार्यक्रम हो। गर्मीले हेर्नु न, यस्तो गर्मीले पाकेको कि स्टिम लिएको जस्तै भएछ गाडीमा चढ्दा त झन्। सरर लाएर चाहिँ म चाहिँ ड्राइभ गरेर जाँदैछु। अल्डरसोट बुढोहरू चाहिँ पुगेर अघि नै खानापिना खाइसक्नु भयो। अब मेरो पालो हो, म चाहिँ अब जाँदैछु। गर्मी पनि यति गर्मी कि झ्याल खोलेर हिँड्दा पनि गर्मी भएको छ। अल्डरसोटमा पार्क सार्क गरिवरी पनि जाँदैछु। अब त्यहाँ पुगेपछि देखाउँछु है हजुरहरूलाई कतिजना मान्छे आउनु भएछ, गाउँलेहरू जिल्लावासीहरू भन्ने कुरा। खाना चाहिँ सुरु भयो यहाँ स्टार्टरबाट। अब के के लैजाउँ भनेर चाहिँ यहाँ हेर्दैछु खानापिना। पनि मेरो चाहिँ धममा धम खानु सुरु भयो। यहाँ भोक लागेर आएको बेलामा जे होस् आइसक्नु भएको रहेछ मान्छेहरू चाहिँ मोटामोटी यति नै होला। हामी त अब हाम्रो यो पार्टी चाहिँ यस्तोमा छ है, झिलिमिली झाइँ के हो यस्तो बत्ती नै बत्ती ल सबै गफ गाफ जाँदैछ यहाँ मस्त तरिकाले खानपिन हुँदैछ। मेरो कान्छाले नि केक लिएर आउँदैछ यहाँनिर। मेरो बाबाले डिजर्ट लिएर आएको अरे यहाँनिर। फेरि कार्यक्रम चलाउनलाई के गर्ने कसो गर्ने भनेर त्यहाँनिर गफ गाफ हुँदैछ दुईजनाको। त्यहाँनिर खाने हो नि अब, खाने पेटमा रक अडेको जति त मजाले।
निमन्त्रणा स्वीकार गरी यहाँ पाल्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा रामेछापवासीहरू र रामेछापलाई माया गर्नुहुने सम्पूर्णलाई यहाँ स्वागत छ। र हामी चाहिँ आजको कार्यक्रम औपचारिक रूपमा सुरु गर्न गइरहेका छौँ। र आजको कार्यक्रम धेरै लामो खासै केही पनि छैन। यो भनेको हाम्रो एउटा पारिवारिक भेटघाट, हाम्रो जिल्लावासी बिच एउटा आत्मीयता जगाउने एउटा मौका मात्रै हो। त्यसैले अब ढिलो नगरी आजको कार्यक्रमको सुरुमा चाहिँ स्वागत गर्न र दीप प्रज्वलन गर्नुहुन हाम्रो यस संस्थाका ज्येष्ठ नागरिक तथा अग्रज लोकबहादुर सुनुवारज्यूलाई यहाँ मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। र त्यसका साथै हाम्रो यस संस्थाका सल्लाहकार तथा संस्थापकज्यू विजय थापा हार्दिक अनुरोध गर्दछु। यसमा हाम्रा अध्यक्षज्यू प्रताप लामाज्यूलाई पनि यता आएर सहायता गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यहाँनिर चाहिँ अब बाजेले चाहिँ क्यान्डल बाल्दै हुनुहुन्छ।
ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हजुरको सधैँ साथ र सहयोगका लागि धेरै धेरै धन्यवाद। आसन ग्रहण गरिदिनु होला। हाम्रो विजय थापाज्यूलाई पनि संस्थाले निरन्तर सुरुवातदेखि नै धेरै सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र यस कार्यक्रमको पहिलो एजेन्डामा चाहिँ आज हाम्रो अध्यक्षज्यू प्रताप लामाज्यूले चाहिँ स्वागत मन्तव्य राख्दै हुनुहुनेछ। उहाँलाई
रामेछाप जिल्लावासीको यो समर भेटघाट भन्नु पर्ला। हाम्रो वर्षेनी यसरी हाम्रो सधैँभरि भेटघाट भइरहेको छ र यसपालि अलिकति थोरै मान्छे भएको छ, तर थोरै मान्छे भए पनि हाम्रो नयाँ अनुहारहरू धेरै आउनु भएको छ। हाम्रो अग्रजहरू मैले धेरै देखिरहेको छ, अब नयाँ नयाँ अब हाम्रो मेम्बर्सहरू धेरै देखिरहेको छ। त्यस कारण मलाई एकदम खुसी लागेको छ। पुरानो गाउँ जिल्लावासीहरू अलि आउनु भएको छैन र अहिले नयाँहरू थपेको देख्यो, त्यसको लागि चाहिँ एकदम खुसी, साथै अब उहाँहरूलाई पनि एकदम स्वागत भन्न चाहन्छु मैले। आज हाम्रो यो जिल्लावासी भेला को लागि सबैजनालाई म हार्दिक स्वागत भन्न चाहेँ। अब यो हाम्रो जिल्लावासी सरा चाहिँ हाम्रो बस्यौनी हुने भेला हो। त्यस कारणले गर्दाखेरि हाम्रो सबभन्दा पहिला अग्रज यहाँ बाजे बोजू हुनुहुन्छ, त्यसै गरेर हाम्रो यहाँ संस्थापक विजय थापा हुनुहुन्छ, त्यसै गरी अरू अग्रज बाबा आमाहरू हुनुहुन्छ यहाँ। त्यसै गरी हाम्रो यहाँ संस्थाका कमिटी मेम्बर्सका सबै मेम्बरहरू हुनुहुन्छ र अरू जिल्लावासी सबैजनालाई यहाँ म आज योलाई यहाँ हामीलाई welcome भन्न म चाहेँ। त्यस कारणले गर्दा हजुरहरू सबैजनाले यो अमूल्य समयलाई, अमूल्य समयको बावजुदलाई पनि तपाईँहरूले यसरी समय मिलाएर यो हाम्रो जिल्लाको भेलालाई निरन्तरता दिनुको लागि आइदिनु भएको छ। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो सधैँ तपाईँहरू अर्को वर्ष पनि यसरी नै सधैँभरि नै भेला हुनेछ नै भनेर मैले आशा पनि लिएको छु। त्यस कारणले गर्दाखेरि आज हाम्रो यो जिल्ला भेलालाई हामीले चाहिँ रमाइलोको साथ अगाडि बढाउनुपर्छ र अरू जिल्लाहरूको उसमा के अरे अरू अरू जिल्लाहरूको हेरेर हाम्रो जिल्लाको चाहिँ एउटा गाउँ जस्तो पनि छैन होइन। त्यस कारणले गर्दा हाम्रो यो जिल्लावासी भनेपछि हामीले चाहिँ एक भएर आउनुपर्ने हो। तर हाम्रो जिल्लावासीहरू अलिकति भेला हुनु अलिकति हिचकिचाएको जस्तो देख्छु मैले होइन, किन हो थाहा भएन। तर हाम्रो यो जिल्ला भेला हुन थालेको चाहिँ 10-15 वर्षै भइसक्यो यो हामीले गठन गरेको होइन। सुरुवातदेखि नै मैले यहाँ मैले लागि परेर चाहिँ यो हाम्रो जिल्लाको भेला हुनुपर्छ भनेर मैले यो गठन गरेको संस्था हो होइन। अनि अहिलेसम्म निरन्तरता भइराखेको छ, तर यसलाई हामीले निरन्तरता दिनुपर्छ र हामीले यसलाई हाम्रो जिल्लालाई हामीले हाम्रो रामेछाप जिल्लाको पनि मान्छेहरू चाहिँ छ है र केही परेको बेलामा हामीले के गर्नु सकिन्छ भनेर यो हामीले देखाउनु लागि पनि हो। किनभने हाम्रो जिल्लाको केही मान्छेहरूलाई कसैले केही पर्दाखेरि हामीले केही सहयोग गर्न सकिन्छ। जिल्लामा पनि हामीले केही तलमाथि भयो भनेदेखि हामीले केही गर्नु सकिन्छ कि भनेरै हामीले यो भेला गर्ने जमर्को गरेको धेरै वर्ष पहिलेदेखि नै होइन। त्यस कारणले गर्दाखेरि हामीहरू भेला हुनुपर्छ, हामीहरूले त्यही सोचेर नै काम गर्नुपर्छ भनेर मैले तपाईँहरूलाई चाहिँ अनुरोध गरेको छु। मैले बारम्बार भनेको छु, यसै गरेर हामी सधैँभरि भेला हुँदाखेरि हामी खाने अब रमाइलो गर्ने जाने मात्रै गर्ने कार्यक्रम गर्छौँ, तर त्यो मात्रै नभएर हामीले आपद विपद परेको बेलामा होइन, नेपालमा आपद विपद परेको बेलामा अथवा यहाँ युकेमा आपद विपद परेको बेलामा हामीले सबैजनालाई हात हात साथ साथ दिनुपर्छ। त्यस कारणले गर्दा हामी यो जिल्ला भेला गरेको हो र हामीले एक आपसमा चिनाजानी पनि गर्नुपर्छ होइन। अहिले हामीले हेऱ्यौँ भनेदेखि यहाँ कति प्रायले चाहिँ कतिजनाले चाहिँ हामी एक आपसमा चिनाजानी पनि छैन होइन। त्यस कारण हामी चिनाजानी हुनुपर्छ जिल्लावासीहरू। एउटै जिल्लामा बसेर एउटै गाउँमा बसेर आफ्नै गाउँको मान्छेहरू नै चिनेको छैन भनेदेखि हामीले कसरी काम अगाडि बढाउँ होइन। त्यस कारणले गर्दाखेरि हामी सबैजनाले एक आपसमा चिनाजानी गर्ने, एक आपसमा आफ्नो दुःख सुख साटसार गर्ने होइन। अनि त्यसै गरेर हामीले अगाडि बढ्यो भनेदेखि हाम्रो यो रामेछाप जिल्लावासीलाई पनि हाम्रो राम्रो हुनेछ भनेर मैले आशा लिएको छु होइन। आजको पक्का पक्का भन्यो भनेदेखि हाम्रो आज चाहिँ कार्य समिति चेन्ज हुनु पऱ्यो भने हो होइन, तर मैले अलिकति प्रसङ्ग अर्कोपट्टि लगेँ होइन। तर के भयो भने अब दुःखले भनौँ या सुखले भनौँ, हाम्रो अलिकति कार्य समितिमा सबैजना साथीहरू चाहिँ अलि सक्रिय तरिकाले नलागेको कारणले गर्दाखेरि आज हाम्रो यो कार्य समितिलाई चाहिँ अब हामीले चाहिँ त्यो के भन्छ अधिवेशन अथवा अब हाम्रो कार्य समिति चेन्ज हुने चाहिँ हामीले नै स्थगित गरेका छौँ र त्यसलाई चाहिँ पुरानोहरूले नै अब हामीले अगाडि बढाउने निर्णय गरेका छौँ। र अब नेक्स्ट अब हाम्रो अधिवेशन नहुन्जेलसम्म अहिले पुरानो नै चलाउने भन्ने अब हाम्रो सानो यहाँ सरसल्लाह पनि भइसकेको छ होइन। त्यस कारण त सचिवको लागि चाहिँ अलिकति मिलिजुली चलाउनु पर्ने भएको छ, किनभने हाम्रो अहिले सचिव चाहिँ अलिकति व्यस्तता भएको कारणले गर्दा उहाँ नेपाल आउने जाने भएको कारणले गर्दाखेरि उहाँको अभावमा हाम्रो केदार सुनुवार उहाँले चाहिँ गर्नुहुनेछ भनेर पूर्ण आशा लिएको छु र उहाँहरू सबैजनाले त्यो गर्नु भइसकेको छ। र उहाँलाई पनि हामीले धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो संस्थाको लागि सहयोगको लागि म गरिदिन्छु नि त भनेर भन्नुभएको छ। त्यस कारणले गर्दा उहाँलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहेँ र रोहन भाइले नै अहिलेसम्म एकदम राम्रो काम गर्नुभएको छ, हजुरलाई धेरै धन्यवाद होइन। त्यसै गरेर सबैजना मेम्बर्सहरूले अहिलेसम्म चाहिँ एकदम दुःख गरेर।
पर्सनल रिजनले गर्दा चाहिँ धेरै नेपालमै बसोबास गर्ने भएको हुँदा चाहिँ यो विगत 2 वर्षदेखि यस संस्थामा एकदम एक्टिभली लागेर अगाडि बढ्न नसकेकोमा चाहिँ म पनि हजुरहरूमा क्षमा चाहन्छु। तर त्यति भन्दै गर्दा हामीले यस संस्थामा काम पनि सुरु सुरुमा चाहिँ धेरै नै गरेका थियौँ। जब यो व्यस्तता सुरु भयो त्यस पश्चात खासै गर्न नसके पनि हामीले यस 2024मा चाहिँ हाम्रो रामेछापमा चाहिँ टारमा जुन आगलागी भएको थियो त्यहाँ चाहिँ हामीले 2316 पाउन्ड उठाएर सहयोग गरेका थियौँ। त्यहाँ बस्तीमा सबै जो पनि त्यस दुर्गतिबाट प्रभावित भएका थिए उहाँहरूलाई चाहिँ हामीले केही राहत प्रदान गर्न सकेका थियौँ र यसमा पनि हाम्रो संस्था एकजुट भएर लागेर हामीले चाहिँ एउटा राम्रो उदाहरण प्रस्तुत गरेका थियौँ। त्यसका लागि हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र
सल्लाहकारबाट माथि गइन्छ कि जस्तो लागेको थियो है। सल्लाहकार भन्दाखेरि सल्लाहकार भन्दा अब फेरि डिमोसन, प्रमोसन भन्दा डिमोसनतिर झरे जस्तो अनुभव भइरहेको छ होइन। तर जस्ट जोक होइन। Thank you सचिव रोमन श्रेष्ठज्यू, तपाईँले संस्थालाई धेरै काम गर्नुभएको छ अनि तपाईँको व्यक्तिगत कुरा म आज यहाँ प्रस्तुत गर्न चाहदिनँ। तपाईँ आफ्नो एउटा जुन प्राप्तिको लागि गुमाएका एउटा बाबाको लागि सङ्घर्षरत हुनुहुन्छ, त्यसमा हामी सम्पूर्ण रामेछापवासीहरू तपाईँको यो आउँदो मुद्दा सफल होस् भनेर हामी हृदयदेखि नै तपाईँलाई शुभकामना व्यक्त गर्दछौँ र कुनै पनि सहयोग चाहिएमा हामी रामेछापवासी एकजुट भएर तपाईँलाई हातमालो दिने कुरा पनि म यसै मञ्चबाट प्रकट गर्न चाहन्छु। हजुर, हाम्रो संस्थापक विजय थापा सर, त्यसै गरेर प्रताप लामाज्यू, अहिले वर्तमान अध्यक्षज्यू, बुद्धि बराइलीज्यू आउनु भएन र हामी थुप्रै यस संस्थालाई सुरुमा अगाडि ल्याउने क्रममा धेरै संस्थापकहरूको नामहरू छ, यहाँ मैले लेखेको छुइनँ, छुट्न जाला भन्ने डर लाग्यो। हामी यिनै छौँ, हामी यति नै छौँ र यसभित्र नै छौँ। आजको खास गरी प्रोग्रामको कार्यतालिका तपाईँहरूको टेबलमा राख्नुपर्ने थियो, तर हामीले विभिन्न कारणवश राख्न सकिएन। म त्यो आजको कार्यतालिका यही मञ्चबाट छोटो तरिकामा भन्न चाहन्छु। सबभन्दा पहिला हाम्रो कार्यक्रम सुरु भइसकेको छ, स्वागत मन्तव्य हाम्रो अध्यक्षज्यूले दिइसक्नु भएको छ। अब हाम्रो अर्को बुदामा आएको छ बधाई कार्यक्रम, जसमा चाहिँ हाम्रो नानीहरूले उच्च शिक्षाहरू हासिल गर्नुभएको छ, उहाँहरूलाई हामीले सम्मान गर्नेछौँ। त्यसपछि हामी गीत सङ्गीततर्फ लाग्नेछौँ र त्योभन्दा अगाडि हाम्रो वरिष्ठ सल्लाहकार तथा संस्थापक विजय सरज्यूबाट दुई शब्द बोल्नुहुनेछ। मञ्चमा आएर हाम्रो संस्थाको लागि एकदम महत्त्वपूर्ण कुरा गर्नुहुनेछ र अन्तमा उहाँको भनाइपछि हामी गीत सङ्गीतहरू लिएर आउनेछौँ र लास्टमा चाहिँ अन्तिममा चाहिँ नाचगान कार्यक्रमले हामी नाचेर झुलेर होइन त्यहाँबाट हामी बिदा हुनेछौँ। अहिलेको लागि म यो माइक हाम्रो वरिष्ठ सल्लाहकार संस्थापक विजय सर।
डिमोसन हुनुभएको सचिवज्यूलाई, यस कार्यक्रमको अध्यक्षज्यू, सम्पूर्ण वरिष्ठ सल्लाहकारज्यूहरू, वरिष्ठ समाजसेवी, वरिष्ठ रामेछापवासी दाजुभाइ दिदीबहिनी, म बुवा, म खासै यो सब्जेक्टमा बोल्ने पोख्त व्यक्ति चाहिँ होइन, तैपनि उहाँले भनिदिनु भयो। एउटा कुरा, एक दुईवटा कुरा त राख्नु पर्यो। खासै यो संस्थाको सुरुदेखि नै हामी एकदमै मेहनत गरेर ल्याइरहेका छौँ, तर पनि हामीले चाहे जस्तो उपस्थिति, चाहे जस्तो जाँगर नभएको जस्तो हामीले फिलिङ गर्छौँ जहिले पनि। त्यो कुरा हामीलाई खड्की नै राखेको छ। तर पनि प्रताप भाइ, हाम्रो केदार भाइ, हाम्रो नवीन भाइ, बुद्ध भाइ, उहाँहरूले एकदमै अथक मेहनत गरिरहनु भएको छ। मेरो चाहिँ संलग्नता एकदमै कम न्यून छ, किनभने मेरो स्वास्थ्यको कारणले पनि हो। गत दुई वर्षदेखि अलिक स्वास्थ्यमा प्रब्लम आएको छ र अरू कार्यक्रममा म अरू प्रोग्रामहरूमा व्यस्त भएर पनि मैले टाइम दिन सकेको छैन। त्यसको लागि मेरो तर्फबाट क्षमा माग्छु। र जहाँसम्म यो संस्थाको विशेषतः तपाईँहरूले मलाई जिम्मेवारी दिनुभएको छ। संस्था धेरै इम्पोर्टेन्ट छ, किनभने हामी जिल्लाबाट नेपालबाटै हामी विदेशमा बस्दैछौँ। हामी यहाँको परेको समस्याहरू समेट्न सक्छौँ, सक्नुपर्छ। त्यसपछि पनि नेपालमा पनि समस्या आउन सक्छन्, त्यो बेलामा पनि हामीले यो समस्याको समाधान गर्नुपर्ने हुन्छ, सहयोग गर्न सक्नुपर्छ। त्यो हाम्रो जहिले पनि मनमा खड्किरहन्छ र रहने पनि छ। जस्तै भूकम्प आउँदा हामीले कति पैसाहरू उठायौँ, तर वास्तवमा भन्नुपर्दा म त्यो बेलामा चाहिँ संस्थाको तर्फबाट, यो रामेछाप संस्थाबाट गरिनँ, मेरो पनि अरू जिम्मेवारीहरू टोपी बढी लगाएको थिएँ। अरू जिम्मेवारीबाट मैले चाहिँ मेरो क्याटरिङबाट म यसको नि अध्यक्ष भएको हुनाले 36,000 पाउन्ड उठाएर मैले एमबिसीमा बुझाएको थिएँ। अब त्यस्तो भवितव्य पर्दाखेरि हामीले चाहिँ सहयोग गर्ने भन्ने हिसाबले गरिरहेछौँ। तर अहिले तत्काल रूपमा के छ भने हामीले अहिले अझ पनि यो संस्थाको उद्देश्य र महत्त्व अझै पनि बढ्दैछ। अब तपाईँहरूलाई यादै छ होला, जुन मान्छेहरू हामी हाम्रो पालाको भन्दा अहिलेको पालाको फरक छ। उनीहरूले स्कुल सक्ने बित्तिकै कलेज पनि बल्ल बल्ल सकेर युरोप र अमेरिकाको सपना देखिरहेको छ। त्यही सपनाको पछि लागेर रामेछापको पनि कति बच्चाहरू आएको होला यहाँ, उनीहरूलाई पनि कति दुःख पऱ्यो होला। त्यो किसिमले पनि हामीले सहयोग गर्नुपर्ने आवश्यकता देख्दछु। त्यसै हुनुपर्छ, यो संस्थामा अलिकति आबद्ध हुनुपर्छ भन्ने मलाई लाग्छ। र जहाँसम्म अघि हाम्रो केदारजीले जुन मेन्सन गर्नुभयो, जिल्लाको लागि के गर्ने हो भन्ने कुरा गर्नुभयो, कसरी गर्ने भन्ने कुरा गर्नुभयो, त्यो कुरामा मैले उहाँसँग नि डिस्कस गरेको थिएँ ब्रिफली। के छ भने अहिलेको जमाना डिजिटल जमाना छ र नेटवर्किङको जमाना छ। त्यसैले हामीले नेपालमा हामी दिने हो दिने हो भनेर पनि उठाएर पैसा जम्मा गरेर राखेर पनि कतिपय पैसा संस्थाहरूको लाख 2 लाख जति पैसाहरू छ, त्यसको पनि सदुपयोग भइरहेको देख्दिनँ। त्यसैले यसको नेटवर्किङ चाहिँ हामीले गर्नुपर्छ जस्तो लाग्छ। एज अ अध्यक्ष हाम्रो प्रताप भाइलाई मैले के गर्छु भने रामेछापमा एक दुईवटा रामेछापको सक्रिय संस्थाहरूको कनेक्सन म जम्मा दिन्छु, तपाईँहरूले कनेक्सन लिनुहोला, नेटवर्किङ गर्नुहोला। आवश्यकता के छ त? अब स्वास्थ्यको लागि भन्दा पनि अहिले शिक्षाकै बढी ऊ छ। त्यहीँको जेएनआर बच्चाहरू होलान्, उनीहरूको फाइनेन्सियल कम कम भएर पढ्नु नसके कति बच्चाहरू होलान्, त्यसको लागि फाइनेन्स गर्नुपर्छ भने म त्यसको लागि म पनि तयार छु।
त्यो मञ्चको अगाडि हामीलाई एउटा सानो खदाले स्वागत गर्दै गरौँला। सर प्लिज त्यहीँ नै बसिदिनु होला। अध्यक्षज्यू, सर एकछिन वेट गर्नु होला। त्यसै गरेर अर्को हाम्रो स्टुडेन्ट नानी हुनुहुन्छ दिलासा सुनवार, उहाँले चाहिँ एमएससीमा चाहिँ फाइनेन्स एन्ड टेक्नोलोजीमा होइन मास्टर गर्नुभएको छ। Please come forward, thank you. त्यसै गरेर इन्द्र श्रेष्ठ मिडवाइफ वाइफाई हुनेमा मास्टर गर्नुभएको छ होइन। Thank you so much. अनि लास्टमा।
सबभन्दा ठुलो कुरा मानवता हो। हामी मानव एकदम बुद्धिजीवी प्राणीहरूमध्ये पर्दछौँ भन्ने कुरा त हामीलाई सबैलाई थाहा नै छ। र हामी एक आपसमा सम्बन्धित भएर एकदमै गहिरो मित्रताको भावनामा थप अभिवृद्धि गर्न सक्यो भने मात्र हाम्रो प्रगति हुन सक्दछ। हामी एकतामा बाँधिन सक्यौँ भने मात्रै हाम्रो समृद्धि निश्चित छ भन्ने कुरालाई हृदयगम गरेर यस भेला आयोजना भएको जस्तो महसुस भयो। त्यसकारण म धेरै धेरै खुसी छु र यहाँहरूको चाहना इच्छाअनुसार यस सङ्गठनले हामी रामेछापवासी, सम्पूर्ण नेपालवासी, नेपालको विकास समृद्धिको लागि योगदान दिन सकोस्, यही शुभकामना अभिव्यक्त गर्न सक्दछु। र मलाई यो सम्मान दिनुभएकोमा यहाँहरूप्रति मुरी मुरी धन्यवाद ज्ञापन गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद।
हामीले सुन्न पाउँछौँ। कति राम्रो कुरा भन्नुभयो। सबभन्दा ठुलो कुरा मानवता नै, मानवता हो। मानवले मानवतालाई नै धर्म गर्नु सबैभन्दा ठुलो कुरा हो। हजुर, हामीले अघि उहाँ सरलाई धन्यवाद दिँदै हामीले अघि नानीलाई छुट्याएको छौँ। आउनुभएको छ अहिले उहाँ माथि।
बुढो म्युजिक लाउड भए जस्तो छ।
तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला। हो तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला। पुतलीले गीत गाउँछन्।
राकेश भाइको बाबा आमा चाहिँ उहाँहरू हुनुहुन्छ। यति ट्यालेन्टेड छोराको बाबा आमा चाहिँ है उहाँहरू चाहिँ नेपालदेखि स्पेसलमा आउनु भएको। कस्तो दामी स्वर छ कि है।
भेटिरहनु नपर्खेर रुझाइरहनु नबिर्सेर।
है ल है भन्नु।
बादलको घुम्टोले इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, बिर्सेछु तिमीलाई सम्झिँदा। बादलको घुम्टोले इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा। हिँड्थ्यौ मेरी मायालु आज
प्रताप दाजु कति छिटो नाच्न गइसक्नु भएछ त, म देख्दै नदेखेँ। ल इन्जोय गर्दै हुनुहुन्छ हाम्रो रामेछापवासीहरूले मजाले। त्यहाँ राकेश भाइले गाउँदै हुनुहुन्छ, डाक्टर राकेश भाइले चाहिँ मिठो गाउनु हुँदो रहेछ, एकदम दामी दामी सङहरू गाउनुभयो। हाम्रो रामेछापवासीको फोटोग्राफी गर्ने भनेर भनेको आधी उधी दाजु पहिल्यै गर्नु पर्थ्यो क्या, आधी उधी मान्छे हिँडिसक्नु हो यति बेला, पहिल्यै गर्नु पर्थ्यो। चेयरहरू राखौँ न त त्यहाँ अगाडि पछाडि यस्तो चेयर आएर अगाडि पछाडि गरौँ कि चेयर राखौँ त्यहाँ, कोही माथि उभिने कोही तल बस्ने गरौँ क्या। ल फोटोग्राफीको लागि यहाँ अग्रज बोजूहरू उहाँ मामा माइजूहरूलाई चाहिँ अगाडि राखिएछ।
गर्नु अनि श्रीमती आगे आगे, श्रीमान पछि पछि यतापट्टि आइदिनुहुन्छ। आइहाल्नुहोस् ल, ब्रदरहरू आइहाल्नुहोस्, ढिलो नगर्नुहोस् ल।
चित्त दुखाएको छ। रामेछाप भेला पनि छोटो मिठो भयो। खानासाना खायौँ आएर एकछिनमै स्टार्टर एकछिनमै मेन कोर्स खाएर चाहिँ टनाटन भएर चाहिँ अब भुँडी अगाएर हिँडेको अवस्था घरतिर। बोर भयो भनेर हिँडेको नि अब बिचरा उनीहरूलाई पनि समय दिनु पर्यो। उहाँ झ्याउ लाग्यो भनेर कति बजी जाने कति बजी जाने भने गऱ्यो, त्यही भएर उसकै लागि भने पनि अब चाहिँ म घरतिर चल्दै। आजको चाहिँ अब भिडियो मेरो चाहिँ अब यहीँ नै अन्त गर्नु पर्ला भन्दै हजुरहरूसँग बिदा माग्दछु। यसो भिडियो देखिहाल्नुभयो भने चाहिँ लाइक एन्ड सब्सक्राइब पनि गरिदिनुहुन्छ होला भन्ने आशाको साथमा आजको लागि चाहिँ बाई।